त चुत साले मुजी म्याचके
जेरी
सुन्न भाइ, सुन्न भाइ,
टिकटकको मेयरलाई सुन भन्छ राँडेको बान म्याचके रेस्पेक्ट गर मुझे
भाइ,
ए गेम त लगाऊ न हो।
माता चुत साले खाते म्याचके सुन भाइ अरे मुजी तेरो मुजी खुट्टा भातिन्छ नि हिँड्दा हिँड्दै त मेरो अस्ट्रेलियामा फ्यानहरू छैन भनेर सम्झिन्छस् मुझे?
भाइ, ए भाइ सुन्न भाइ, त एउटा भाइ होस् के
लुते कुकुरको फ्यान छैन भनेर सम्झिन्छस्?
धेरै ठुलो भयो।
अस्ट्रेलिया तेरो पत्ता पत्ता मुजीहरू संसार
अस्ट्रेलियामा होस् कि क्यानाडामा होस्, सुन्न
भाइ
वर्ल्डमा लुते यो आइडी नसम्झी फलोवर नसम्झी मुजी त माछिको हिँड्दैछस् नि त मुजीलाई
इरर गर्छ।
यति कुरा सुन्न
जहाँ गर्छस् होइन त्यहीँनिर पत्ता पत्तामा छ मुजी।
भाइ तिमी चौतर्फी घेरामा लागिसक्यौ भाइ।
ए जेम्सी यसलाई सम्झा मुजी माता चुत
जिएमसी के बोल्दैछ?
भाइ
साले
त भनेको नि, त भनेको कसो
तिमी चौतर्फी घेरामा परिसक्यौ,
रन्डेको छोरा मुजी
भने नि, त भनेको एउटा
अब तिमीले आयो भन्नु भाइ।
बेलुन फुटेर जन्मेको नामै बेलुन राखेछ माता चुत साले रन्डेको छोरा माता चुत के सुन मुजी
हो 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 हो, सुन्न सुन्न सुन्न, बेलबिहानलाई सुन्न, बेलबिहानलाई
जेएमसी को त्यो थियो नि पारा।
ड्राइभर मुजी राणीको छोरा मुजी
कसरी यस्तो कुराहरूलाई समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा
जिएमसीलाई कसैले केही
जिएमसी हरामी हो,
राम्रो थाहा छ कि।
भन्दैन के? जिएमसी आफै भद्रता छ, जिएमसीसँग भद्रता छ, जिएमसीलाई
बेल बिहान यो लगाएर बढ्छ भाइ, यो लगाएर बढ्छ, बुझिस्? त जस्तो बोलेर होइन कि भाइ, तैँले यो बोलेको कुराहरूको नि तैँले प्रुभ गर्न सकिनस् भने नि भाइ, तँलाई अब के हुन्छ भन्ने कुरा त आफूले सोचे।
त कामी होस् कामीले चिकेर जन्मेको होस् त माचिक्ने त कामीले जन्मेको
जिएमसी हो सबै मान्छेको हकको अर्पण
गाली भन्दैन रे।
जेएमसीले
केसीको फसाउने
गाली गर्दैन,
भनेको त कामीको छोरा होस् मुझे मैले प्रुभ गर्दै
यही हो यो टोपी लगाएर नेपाली ढाका टोपीको बेइज्जत गर्ने,
कामी भनेको को?
मुझे
कामी भनेको चाहिँ को भन्छ ल?
नेपाली ढाका टोपीको बेइज्जत गर्दा
कामी भनेको चाहिँ को भन्छ ल?
मैले यो जेएमसीले भनेको यो कामीले चिकेर जन्मेको मैले स्ट्याम्प गर्दै म मेयर एज अ मेयरको हिसाबमा यसलाई
सुन्न भाइ,
अप्रुभ गरिदिएको कामीको छोरा हो यो मुझे यो राई भनेर मुझे के भन्छ
मलाई फसाएर छोड्यो यो बिलबिनमा। बिलबिन तिमी जाऊ, तिमी जाऊ, यहाँ कहाँ
म होइन,
नागरिक यसलाई जेल हाल्नुपर्छ मुझे
फसेँ म?
सुन सुन सुन्न सुन्न
गलत त्यो राईको कामीको छोरा हो उसको आमा चाहिँ राइनी हो होइन पछि चिकेर कामीले चिकेर यो ऊ भएको यसलाई प्रुफ गरेको यसलाई यो जे भए पनि यो कामी हो प्रुफ भइसक्यो मुझे
ए भगवान् म फसेँ, म गयो, म फसेँ गाइस, सरी मलाई फसाइन आज।
हो, कामी भनेको चाहिँ कस्तोलाई भन्छ?
कामीको छोरा जस्तो मुझे पछि राईले राईको छोरा यस्तो हुँदै हुँदैन मुझे।
कामी भनेको मान्छे हो कि होइन? कामी भनेको मान्छे हो कि होइन भन् त? कामी भनेको मान्छे हो कि होइन भन् त? कामी भनेको मान्छे हो कि होइन?
छोडिदियो यो कुरामा गाइसहरू। मेरो जुन 15 को भयानक बिग म्याच छ, त्यसको लागि सबैले
कामी भनेको मान्छे हो कि होइन भन् त? भाइ, भाइले तैँले बहुत ठुलो गल्ती गरेको छस् भाइ। यसको कुरा तँलाई तेरो बोस ठिक ठाउँमा आइसकेपछि तेरो पालो आउँछ क्या भाइ, पालो पाली आउँछ, यहाँ पालो पाली हुन्छ। हामी हेर त जस्तो यो एउटा छाडापन तरिकाले गाँजा रक्सी भतुरो खाएर आएर हामी गाली गर्ने हाम्रो हैसियत त्यो छैन। हाम्रो समाजमा सम्मान छ, सबैले सम्मान गर्छ, रेस्पेक्ट गर्छ। हामी जाँदा जाँदा पनि हामीलाई हाम्रो जहिले पनि पोजिटिभ सन्देश दिने, पोजिटिभ सल्लाह दिने मान्छेहरू हुन्छ होइन। त भनेको एउटा सुन्न, त भनेको एउटा गल्लीको कुत्ता हो भाइ।
हेलो हेलो हाम्रो पनि यस्तो हुन्छ आफ्नो छ होइन। मैले पनि कहिले पनि त्यस्तो नराम्रो बनेको होइन।
ए भाइ,
पोस्टल टाइममा यो बेलबिनले फिटमेन्ट जेल गयो यताउता आफ्नो छ होइन, आफ्नो कर्मको फल भेट्नुपर्छ होइन।
तैँले नराम्रो होइन कि भाइ, सुन्न सुन भाइ, त भाइ होस् के, त भाइ सुन्न भाइ, त भाइ होस् भाइ, सुन त भाइ सुन्न, त भनेको एउटा भाइ होस् भाइ। तँलाई म एउटा कुरा भन्छु भाइ,
तर एउटा कन्टेन्ट पायो भनेर अरूलाई जहिले पनि होर्साएर यसरी बोलेर भिडियो सिडियो बनाएर हालेको राम्रो पनि होइन।
कन्टेन्टको कुरा होइन कि भाइ, सुन्न सुन, कामी भनेको को भन्, यति कुरा भने, कामी भनेको को, कामी भनेको को, कामी भनेको को भन् ल, कामी भनेको को भन्, कामी भनेको को, सुन्न, कामी भनेको को भन् भाइ, कामी भनेको को भन्, कामी भनेको को भन्।
किनभने एउटा हुन्छ हामी सबै नेपाली हो, केही न केही दुःख पारे परदेशमा गएको हुन्छ, एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ होइन। त्यो ठाउँमा छ आफ्नो ठाउँमा छ होइन। तर पनि यो बेलबिनले भनेको एउटा कन्टेन्ट जस्तो एउटा लिएर आएर यो म यस्तो अरे यो अरे भन्दै घरि नाचेर यताउता गरेर जहिले पनि फिटमेन्ट र अर्पण केसीको, अर्पण केसी पनि केही पनि होइन, अर्पण केसी झुसे हो, उसले 50 लाखको ऊ लायो, तर अर्पण केसीको जिउ त छ नि त, उसले त मेहनत त गरेको छ, राम्रो छ क्या।
त्यसले म्युट गरेर बसिरहेछ होइन,
बोका ओए
बोकाको गयो आइडी, बोकालाई हानिदिन्छन्, बेसी गर्छ त बोकालाई हानिदिइहाल्छन्।
बोका
बोकाको आइडी गयो अब।
बोकाले भाइब्रेसन गर्यो यार। हेर केटा हो, अब हेर है, तिमीहरूको त्यो मान्छेको कुरा सुने, मैले कहिले पनि गाली बेइज्जत गरिनँ होइन। म के भन्छु भने नि, यो भनेको राइट टाइम हो केटा हो, जसले रेकर्ड गरेको छ मसँग पनि होला होइन। अब यो कुरालाई हामीले समाजमा उठाउने। अब यसले कामी भनेको छ, दमाई भनेको छ, कामीलाई कस्तोलाई भन्छ, दमाई कस्तोलाई भन्छ, कामी भनेको कसलाई भन्छ, दमाई भनेको कस्तोलाई भन्छ होइन। यति कुरा बुझ्नु पऱ्यो होइन। अब यिनीहरूले यो मूल्य चुकाउँछ क्या, यो मूल्य यिनीहरूले चुकाउनै पर्ने हुन्छ, यो मूल्य यिनीहरूले जसरी भए पनि होइन समस्याको समाधान हुन्छ गाइज होइन। त्यही भएर भन्दैछु, सही तरिकाले अगाडि बढ्ने हो, गलत तरिकाले अगाडि बढ्नु भएन होइन। कुरा यति मात्र हो, जहिले पनि सही र सत्य तरिकाले अगाडि बढ्ने हो होइन। मैले यसलाई पनि यही नै भन्छु होइन, मैले यसलाई पनि यही नै भन्छु होइन।
आएर यहाँ सुन एकछिन, यहाँ सुन है, म तिम्रो फोटो पनि हालिदिन्छु
ए भाइ सुन्न, तेरो कुरा मैले के सुन्नु पर्यो भाइ, तेरो कुरा मैले के सुन्नु पर्यो?
भाइ नभने है, यहाँ सुन है, मुझे म्याच के त कति सालमा जन्मेको भन्,
हरेक कुरा त भाइ होस् भाइ, त भाइ होस् सुन, त भाइ होस् सुन, त भाइ होस् सुन, कति साल होइन भाइ, तँभन्दा म जेठै हो भाइ, बुझिस्? यति कुरा बुझ, उमेरले होइन कि भाइ, यसले हुन्छ अलिक ठुलो सानो, बुझिस्? यसले हुन्छ भाइ। तेरो यो तरिकाले तैँले भनेको सुन्न, यो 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 चलाइस् भने मात्र अगाडि बढ्छ भाइ, बुझिस्?
त्यो त खुसी सकेछ नि कसम भनेको। अब यहाँ सुन, के भन्छ, ल ल त्यो तैँले यस्तो चलाइस् होइन, फिटमेन्टले तेरो आमा दिदी बहिनीलाई तँलाई कामी दबाई भनेर तैँले फिटमेन्ट जेल गएको भनेर भिडियो हालेको छस् नि, म भिडियो हालिदिन्छु।
ए भाइ मैले हालेको छैन भाइ, हालेको छैन भाइ। बोल न, बोल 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 न, बोल बोल न, बोल भाइ, बोल त।
तैँले डिलिट गरिस्, तैँले डिलिट गरिस् तैँले
त भनेको नि एउटा, त भनेको सुन न, त भनेको त भाइ होस् भाइ, त भाइ होस्, त भाइ होस्, दाइ भन्, दाइ, दाइ भन्, दाइ, दाइ भन्।
त भाइ होइन, यहाँ सुन, म तँलाई दाइ नै भन्छु होइन, यहाँ सुन होइन, दाइ नै तपाईँ नै भन्छु, दाइ दाइ नै भन्छु, तपाईँ दाइ हजुरलाई दाइ नै भन्छु होइन, केही छैन, के भयो, खुसी भइस् दाइ?
खुसीको कुरा होइन भाइ, सुन्न
अनि अघि गेस्टमा मैले के नराम्रो के भनेको थिएँ?
सुन्न भाइ, ठुलो कुरा नगर्न। ए भाइ ठुलो कुरा नगर्न, बौला जस्तो बौला नि फेरि करा न, करा न, करा त भाइ, करा त।
मैले कहिले कराएको छैन, म त्यस्तो खालको मान्छे होइन।
रेकर्ड छ हामीसँग, रेकर्ड छ भाइ, रेकर्ड छ हामीसँग, रेकर्ड छ, रेकर्ड। तेरो
रेकर्ड हामीसँग पनि छ। के त चाहिँ के यत्तिकै हाउडेमा आएर कराएर तेरो लास बनायो भनेर सम्झिस् क्या हो? हामी चाहिँ के विथआउट रेकर्डमा तैँले के कहाँ कहाँ के गरेर बोल्छ
तेरो दम छ, तेरो दम छ भने, तेरो दम छ भने अनुहार देखा त भाइ एकचोटि।
देखाउँदिनँ त तेरो चाक चिक्न दिन्छस्, तेरो चाक देखाउँछस्, तेरो दम छ भने तेरो कन्डो देखाउँछस्, तेरो दम छ, तेरो दम छ, तेरो कन्डो देखा न त, ल तेरो कन्डो देखा होइन, ल ल तेरो दम छ कन्डो देखा त, अनि म त्यो मेरो अनुहार देखाउँछु।
हेर्न भाइ, तेरो सुन्न भाइ, यति कुरा गर्नु सुन्न,
मुजी म्याच के खाते औकात छ मुजी भन्छस् मुजी टिकटकमा त तेरो रेस्पेक्ट गर, तँलाई मैले त्यस्तो नराम्रो भन्न बोलाएको पनि होइन।
सुन्न ए भाइ, त भनेको एउटा भुस।
त भनेको पत्ता साफ भएछ, तँलाई मैले यस्तो गरिदिन्छु नि होइन, तैँले जिन्दगीमा उठ्न सक्दैन। तेरो आइडी कहाँ छ के छ होइन सबै ऊ गरिदिन्छु। तेरो छ नि त्यो अघि इन्टरभ्यू लिएर मेरो त्यो अध्यक्ष के भन्छ एनआरएन भन्ने मुजीहरू सबै छ, don't worry, तेरो पनि टाइम आउँछ हेर भाइ होइन।
सुन्न भाइ, यति कुरा बुझ्न
त अरूको बारेमा त भाइ पनि नभन्,
त भाइ होस्, त एउटा भाइ होस्,
होइन सुरज, मलाई यो जीएमसीले गाली किन गर्छ हो?
गाली होइन
मैले गाली पनि गरेको छैन। हेर ब्रान्ड बोका होइन, यो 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 बेल
उसलाई नै, उसले गाली गरेको छैन, उसले गाली गरेको छैन, उसले समान तरिकाले बोलिरहेछ त्यो भाइले।
होइन
यो
भाइ
जीएमसीले मलाई किन गाली गर्छ ओ सुरज? मैले केही भनेको छु ल भन, तिमीलाई मैले केही भनेको छु? बिलिबिनलाई मैले उसलाई केही भनेको छु ल?
यहाँ सुन ब्रान्ड बोका, यो बेलुन फुटेर जन्मेको बेलुन हो कि के नाम मुझे, मलाई यसको नाम प्रोनाउन्सिएसन गर्नु पनि आउँदैन होइन। बेलुन मुझे त यहाँ सुन, त ब्रान्ड बोकालाई सोध म कस्तो खालको मान्छे भनेर।
त भनेको एउटा भाइ होस्, त एउटा गल्लीको कुत्ता होस्, तेरो काम भनेको फोटो उठाउने राख्ने हो, अर्काको कुरा काट्ने हो, बस्ने हो, त्यति हो। बेलबिहान भनेको समाजमा त जस्तो मान्छेलाई तेरो कानको जाली फुट्ने गरी हानेर तँलाई निको बनाउने जन्मेको मान्छे हो।
भाइ
यति कुरा बुझ्न भाइ, यति कुरा बुझ्न, मजाले सुन, यति कुरा बुझिस्? तेरो दिमागमा लेखेर राख, लेखेर राख, लेखेर राख भाइ, लेखेर राख, तेरो ल्यापटपमा लेखेर राख भाइ,
बोका यो कुरा सुनेस् बोका, मलाई यस्तो भन बोका, बोका भन,
भाडा नबोल्नु नि त भइगयो त। मैले एकछिन बिलिबिन तिमी नबोल न, तिमी नबोल, म बोल्छु।
बुझिस्?
सुरज मैले के भने नि, सुरजसँग कुरा गर
यसले के भन्यो बोका, यसले के भन्यो?
एकछिन, म एउटा जोइन गरेँ, दुईजना मिट गर। म के भन्छु भने एकछिन, मैले के भनेको भने चाहिँ सुरजलाई म लिएर आउँछु है, मैले भनेर चाहिँ सुरजले गाली गर्दैन, बिलिबिन आउँछ भनेर मैले बिलिबिन लिएर आएको, सुट आउट गर नि त गफ भनेर मैले लिएर आएको है।
साथीहरू मेरो विरुद्धमा कोही नबोल्नुहोस्, सुरज र भाइ बाझ्नुहोस्, मिल्नुहोस्। एउटा कुरा यो भाइलाई टिकटकमा नयाँ आएका छन्, यो सुरजले भनेको दादागिरी हो टिकटकको। हेर भाइ, यसलाई पक्राउन सकिएको छैन अहिलेसम्म कसैले दुबईको कुनै पनि त्यहाँको ब्युरो।
म नराम्रो हुन्छु कसम भनेको, बरु गाली नै गर्नु छ भने मिल्नु छैन भने त आमा बहिनीको गाली नगरौँ होइन।
यस्तो के, यस्तो यस्तो त्यो धेरै कुरा कसैले के गर्नु भन्नु पर्दैन होइन। यो सुरजै भनेको गल्लीको कुत्ता हो, मैले भनेन। यस्ता मान्छेहरूलाई तलाउनको लागि हिजो अस्तिसम्म मान्छे आएको थिएन होइन, म जन्मेको छ। किन भन्दाखेरि सही र सभ्य तरिकाले अगाडि बढ्ने मान्छेले यस्ता मान्छेहरूलाई घुँडा टेकाएन भने मेरो यतातिरको कान काटेर यो लुते कुकुरलाई नुन पानी नुन तेल हालेर यसलाई फेरि यसरी नै खुवाउने बनाउँछु क्या मलाई। यति मात्र भाइ। सुरज भाइ सुन्न भाइ, त भनेको सुन, त न तेरो तँलाई म एउटा कुरा के भन्छु भने याद गरेर
अरे गेम लगाऊ न त, ल गेम खेल्दै गरौँ न त, के भएको छ र त? अनि तिमीहरू हल्लै मात्रै गर्छौ, गेम हानौँ। ओके
यस्तो भन्ने गलत त गलत भन्ने हो है। यहाँ कसले गलत गरिरहेछ?
म सहीले सही, म भन्छु ल, म जज भएँ, गेम लगाऊ ल,
अब सुरजलाई र अर्पण केसीलाई
ल ल भन।
गेम उठाऊ, ल गेम उठाऊ, चारजना गेम उठाऊ, सहीलाई सही गलतलाई गलत।
टिकटकबाट नचलाओ।
ल ओके, सुरज र म बसौँ ल, ठिक छ। ओके म के भन्छु भने सुरजले पनि गाली गर्दैन, तिमीले पनि गाली नगर, तिमीले गाली गरेको छैन होइन।
साथीहरू नियमपूर्वक चल।
ब्रान्डेड फेरि सुट यस्तो यस्तो सुरज भन्नु पर्दैन के, यति कुरा भन्छु म।
सुरजले मान्छे ठोकेको छ त आज सुरज त हिरो
ब्रान्डेडले कसैलाई गाली गर्यो भने ब्रान्डेड तैँले गाली गरिरहेछस् भन्ने खालको हैसियत ममा छ क्या, ब्रान्डेडमा पनि त्यो हुनु पर्छ।
ओ भिलेन भाइ, सुन्नु,
यहाँबाट देखिन्छ।
म त
होइन
भाइ तपाईँ सुन्नु है, तपाईँ बौद्धिक हुनुहुन्छ भने तपाईँले भरिसक नचल्ने ठाउँमा नचल्नु के।
होइन। अर्को कुरा भनेको यो दुनियाँ दिमाना कुरा गर्नु पर्दैन। यो मेरो फोटो राखेर नराम्रो कुरा केही पनि होइन, राखोस्।
तपाईँले चलेर त यो संसार बिग्रियो भाइ।
फोटो राख्दैमा उसलाई राम्रो हुन्छ, उसले पैसा कमाउँछ भने कमाओस्, किनभने यो लुते कुकुरको काम भनेकै यो के भन्छ पैसा कमाउनको लागि बिचरा होइन।
साथीहरू डबल ट्याप गर्नुहोस्, किनभनेदेखि साथीहरू अगाडि बढ्नुहोस् न। अब सुरजले हिजो फोटो हटाउँछु भन्यो, हटायो।
अब अनुहार पनि राम्रो छैन होला, अब केटीले पनि हेरेको छैन होला, बिचरा डिप्रेसनमा पुगेर चाहिँ यसरी भौतारिएको मान्छे हो होइन। अनि यस्ता मान्छेलाई चाहिँ तलाउनको लागि चाहिँ अब भनौँ न, यस्ता मान्छेलाई तलाउनको लागि यिनीहरूको मोस्ट
को सुरजे? सुरजलाई बिउले प्रपोज गर्दा त नमानेको केटा, तिमी फेरि यस्तो नभन न भाइ यार।
एउटा टाइपको छ नि, त्यो छ नि, त्यो तलाइसकेपछि आफै तलाग्छ भाइ।
सुरजलाई बिउले प्रपोज गर्दा नमानेको केटा
धेरै नाच के भाइ, धेरै नाच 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 के, धेरै नाच भाइ।
सुरजे। साथीहरू डबल ट्याप गर्ने बानी बसाल्नुहोस् है तपाईँहरू, किन भन्दा विषय र मुद्दामा केन्द्रित भएर अगाडि बढ्ने
हाँस्नु राम्रो स्वास्थ्यको लागि
ए जेएमसी जति कराए पनि काम छैन भाइ, काम छैन।
जिएमसीलाई डबल ट्याप गर्नुहुन्न भने सुन्न मात्रै आउनुहुन्छ भने आउनुहोस्।
जेएमसी जति उफ्रिरहेको उफ्रिरहेको, टोपी लगा, टोपी खोलेर उफ्री, केही काम
के बोलिरहेको
यहाँ साथीहरू चोट कस्ता लागेका छन्।
काम छैन तेरो।
हिजो ब्रान्डेडलाई इलाममा हान्न जाँदाखेरि गाडीबाट पल्टेको म, के अरे उसबाट ठोकिएको
जेएमसी तेरो काम छैन। होइन कि यसो गरौँ न, झगडा नगरौँ, गाली नगरौँ
यो ए ब्रान्डेड यो के यो बेलुन फुटेर जन्मेकोलाई कहाँबाट म भनेको कस्तो मान्छे हो ब्रान्डेड।
होइन। ब्रान्डेड चाहिँ फेरि हेर्नु सुरज, मान्छे चाहिँ ब्रान्डेडले मान्छे किन भन्दा यो भाइलाई युज गरेको छ भ्युवर्सको लागि।
त भनेको सुन्न, त भनेको गल्लीको कुत्ता हो भाइ, गल्लीको कुत्ता हो भने नि। कुकुरहरूले जहिले पनि आफ्नो यो अनुहार लुकाएर खोज्छ क्या भाइ। धेरै नाच के भाइ, धेरै नाच भाइ, धेरै नाच के
होइन,
साथीहरू
भाइ, धेरै
गरौँ। यो
तपाईँहरूको जिएमसी होइन, माया गर्नुहुन्न
नाच भाइ।
तेरो भिडियो
जिएमसीले
हाँस्नु पर्ने तेरो औकात सुन्न।
त कामीले चिकेर जन्मेको
तपाईँको म अझै यहाँ के हुन्छ भन्दा एकचोटि हाम्रो यहाँ झगडा हुन्छ नै साथीहरू, तर मैले जित्नुपर्छ झगडा छै
हो ओके ओके।
कामीले चिकेर जन्मेको फिटमेन्टले सही भनेको छ।
छ भने। तपाईँहरूलाई रमाइलो लाग्छ, मनोरञ्जन चाहिन्छ भने मलाई यहाँ अगाडि आएर जिताउनु।
यहाँ सुन जेम्सी फिटमेन्टले सही भनेको छ। यो कामीको ठोकेर जन्मेको भन्दा भिडियो म हालिदिन्छु अहिले।
ए सुरज फिटपिन आज निक्लेर आइसकेको छ मेरो लाइफमा छ, हेर्न आउनु अर्को आइडीबाट होइन
हो रफ
ओइ सुरज, तिमीलाई त
फिटपिन आएको छ, फिटपिन आएको छ नि यहाँ।
होइन
केटीले मन नपराएर यस्तो भएको अरे त तिमी डिप्रेसनमा गएको भन्छ त भाइले।
सुन्न भाइ, बोल्न जे पनि पाइयो, तर त्यो बोलेको कारणले गर्दाखेरि समस्यामा पर्दाखेरि हाँसेको कुरा
मिस्टर
होइन फिटमेन्ट सही रहेछ।
निस्किन्छ।
फिटपिन आएको छ यहाँ, तिमीहरू दुईजनाको दुईजना आइरहेको छन् फिटपिन।
बोकाले 15 लाख।